नेपाल विद्युत प्राधिकरणले गत भदौ 22 गते माग गरेको कर्मचारीको आवेदन दिन खरिपाटी स्थित विद्युत प्राधिकरणको तालिम केन्द्रमा बिहानैदेखि हजारौंको भिड लाग्यो। काठमाडौँ बाहेक विराटनगर, जनकपुर, हेटौँडा लगायतका 8 स्थानबाट आवेदन दिन सकिने व्यवस्था भए पनि खरिपाटीमा भने अन्यत्रभन्दा धेरै आवेदन दिनेको भिड देखियो। दैनिक 1000 हाराहारीमा युवा युवतीहरू विदेशिँदै आएको नेपालमा विद्युत प्राधिकरणले मागेको पद पूर्तिमा हजारौं उपस्थित रहे। प्राधिकरणको खरिपाटीमा 4 घण्टा लाइन बसेर बेरोजगारहरू आवेदन दिन तछाड मछाड गरेको दृश्य हेर्नुहोस्। प्राधिकरणले सबै तह र क्षेत्रमा गरी 1679 जनशक्तिको माग गरेको भए पनि अन्तिम दिनसम्म सबै आवेदन केन्द्रमा गरेर 5 लाख भन्दा धेरैको आवेदन पर्ने कर्मचारीको आकलन छ। अघिल्लो पटक 500 कर्मचारी माग गरेर विज्ञापन गरेको प्राधिकरणमा 4,60,000 हाराहारीमा आवेदन परेको थियो। खरिपाटी स्थित विद्युत प्राधिकरणको तालिम केन्द्रमा फारम बुझाउन 1 घण्टा लाइन बस्नुपर्ने भए पनि भौचर भर्न भने 4-5 घण्टा लाइन बस्नुपर्ने बाध्यता रहेको छ। तालिम केन्द्र परिसरमा रहेको ज्योति विकास बैङ्कको 4वटा अस्थायी काउन्टरमा आवेदनकर्ताहरूको लाइन निकै लामो रहेको छ। विज्ञापन खुलेको बीचको समयमा केही दिन विजया दशमीको बिदा परेकाले अन्तिम समयमा आएर भिडभाड बढेको प्राधिकरणले जानकारी दिएको छ। दोब्बर दस्तुर तिरेर आवेदन यही असोज 31 गतेसम्म दिन सकिनेछ भने साधारण शुल्कमा आज शुक्रबारसम्म आवेदन दिन सकिनेछ। यसरी देशमा भएका दक्ष जनशक्ति कतै रोजगारको अभावमा खोरिया बेचेर कोरियाको सपना देख्न पर्ने अवस्था छ र कतै वैदेशिक रोजगारको लागि आफ्नो देश छोड्नुपर्ने नियति छ। यसखाले अवस्थाले पार नपाउँदा हातमा उच्च शिक्षाको सर्टिफिकेट बोकेर विदेशिने अवस्था आखिर कहिलेसम्म? अनि सरकारी जागिरमा उमेर हदकै कारण जागिर खाइरहने र सकि नसकी काम गरिरहने जनशक्ति कहिलेसम्म रहिरहने? के त्यसखाले जनशक्तिलाई सरकारले सुनौलो अवसर ल्याएर अवकाश दिलाउने योजना बनाउन नै नसकिने हो त? होइन भने रोजगारको अभावमा युवा जनशक्ति कहिलेसम्म पाखुरीमा बल, हातमा सिप र उच्च शिक्षाको प्रमाणपत्र बोकेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लाइन बसि नै रहने? माउन्टेन टेलिभिजनका लागि भक्तपुरबाट दीपक लामिछानेको।